सिजन यो हिमालतिर डुल्दाखेरि अनुभव तिम्रो?
होइन, तिमी चाहिँ खत्तम रहेछौ क्या। तल तातो पानी तताउँदै खाँदै गर्ने रहेछ नि मान्छेले।
नघुमेको मान्छेहरूलाई चाहिँ
भरे त तातो पानी त आँखा घुमेको आथे माथि।
बिचराहरू हुन्छ नि,
खाना पकाएर मैले त्यहाँको त्यहाँ लसुन छोडाउने कुरो मैले छोडाएको होइन के अरे,
कहाँ तातो पानी कहाँ तलाउने, टेन लाउदा लाउँदै रात पऱ्यो, अनि त्यसपछि माथि आएर खाना बनाएर खामला अनि एउटा कहाँको खाना बनाएर बिचरा उहाँ कुशल दाइले खाना बनाउने काम नलाग्ने मान्छेहरूलाई भरोसा
किन्ने सम्भावना हुन्छ कि यता जान पर्ने हुन्छ। अनि झुक्केर अनि त्यहीमा दुई राउन्ड लाउडै
होइन के अरे भान्साको हात मिठो छ क्या,
छैन।
जस उसो लागेको अवस्थामा चाहिँ बाटो बिर्सिएको अवस्थामा चाहिँ एक एक
त्यो भएर उनले पकाएको मिठो हुन्छ नि त।
साग र सोयाबिन हालेको कति मिठो भएको नि हिजो र
ठाउँलाई पनि
दुई तिन राउन्ड लाउन सक्छ।
साह्रै मिठो।
लाउन सकिन्छ।
जब यो ठाउँमा आइयो भने चिसो पानीले नै मिठो बनाउँछ क्या।
यहाँ यहाँ आउनु तपाईँ ओ काका, यहाँ आउनु, यहाँ आउनु।
थाहा छैन है मेरो लाखलाई।
के खाना मात्रै हो नै, चिसको मात्रै
हो त नि।
अघि पछि नि गिजाउँछौ ल मलाई, कसरी गिजाउँछौ?
आज धेरै रमाइलो भयो नि त, रमाइलो गरियो नि हिजो त होइन।
चिसको ठुलो।
बसाइ राम्रो भयो, सुताइ सबैको राम्रो भयो नि।
सल्लाह भेटाएको टोलीको
सुटाइ राम्रो भयो। यो अर्को टेन्टको चाहिँ अलि हावाले हान्दो रहेछ, हाम्रोमा चाहिँ नहान्दो रहेछ क्या। छातेर बसेको मान्छे हो नि म त, अरू त जेसुको पनि मैले छोडिदिएको
त्यो पुसौ त लास्टै के भन्छ नि, आफ्नो लागि मात्रै सोच्ने हो नि। बाहिरबाट पाहुनाहरू आएछन्, कमसेकम अहिले त्यो के अरे हावाको डाइरेक्सनलाई सुन्नु होला त, पाहुनालाई हावाको डाइरेक्सन आउनेमा सुटाएर आफ्नो बिन्दासमा त्यति नहाल्नु हुँदो रहेछ, काम नलाग्ने
होइन। हावा सेक्ने कुरा त त्यहाँ थियो नि त, बाह्र छ भनेर हो।
के त्यो रातभरि पुसी खुल्या गरेर।
हावा सेक्ने थिएन, रातभरि आनन्द तरिकाले सुत्याएको छन् त यहीँ।
काका
रोजेकै उहाँहरूले त होइन त।
अब रोजेकै उनीहरूले भुइँ तातो छ भनेर अर्कै गरेर जम्मै पङ्केको छन् के अरे, पङ्केको सुतेपछि त त्यहाँ उठा छ म सुत्छु नि भन्नु नि भएन, होइन र?
भएन भएन, अब रोज्यो लास्टमा त्यसले दुःख पाए।
उनीहरूले दुःख पाए।
ओ काका रहेछ।
हामीले त मजाले अब के अरे सोत्तर ओछाएको थियो, म्याच चाहिएन, सुत्छु यहीँ भनेर सुतिसकेको थिएँ। अब कोही चाहिँ सुतिसकेको थिएँ
कसैलाई त्यो भिर हिँडेको सपना त कसैलाई आएन,
के को सपना हुने आधा रात
सपनामा चाहिँ दाइ दिदीलाई आएको थियो रे, अरू त त्यस्तो कसरी जाने होला भनेर रातभरि निन्द्रा नलागेर रातभरि एक एक घन्टामा जग्नु भयो रहेछ दाइ।
2 घन्टामा 2 बजे जागेर कसरी जाने होला, आउन त आइयो भने सम्झेछु, निद्रै लाग्दैन। फेरि 3:30 बजे जाग्छु, फेरि 4:30 बजे जाग्छु, 5 बजे जाग्छु गरेको नि हो ती बाटो सम्झिने म त अब।
होइन। बाटोको लागि त अप्ठ्यारो त छ नै पक्का होइन। अब आइसकेपछि त्यो बाटोमा कसरी गइन्न भन्ने हो क्या, गइन्छ जसरी नि।
अब यसमा चाहिँ अब संस्था गर्नको लागि हामी सबै आएछौँ क्यारे, आएपछि अब जाने भन्ने कुरा चाहिँ राम्रोसँग लगेर जाने जिम्मेवारी चाहिँ हाम्रो पनि छ।
सबैले पहल गर्नुपर्ने हो आफ्नो ठाउँबाट।
हो भाइले रोप मात्र लायो, आखिरमा उसी त्यो के अरे खरको ढुकिन समातेर झर्ने रहेछु, रोप बान्ने मात्रै मैले त बोकाको डर लाग्यो भने झन् कहिले गरेको भए पो।
त्यो इक्विपमेन्टको त्यो आफूलाई ट्रेनर भएपछि त्यही अनुसारले झर्ने हो अरे।
त्यो रोप चाहिँ तिम्रो त्यो तालिम प्राप्त नभएर अन्त मैले नि बिर्सिसकेको छु न
ट्रेनर नभएपछि अब त्यत्तिकै अन्दाज त्यो आफूले।
अनि
त्यो। हामी चाहिँ के अरे भित्तातिर,
हजुर चाहिँ कहाँ आर्मी ब्रिटिस कि सिङ्गापुरे
म सिङ्गापुरै हो,
सिङ्गापुरै आर्मी कहाँ?
हो? कति वर्ष गर्नुभयो त्यहाँ?
सिङ्गापुरमा बसेर है 25.5 वर्ष
25.5 वर्ष जागिर गरेर अहिले पेन्सन निकाल्नुभयो।
पेन्सन निकालियो भयो, 3 वर्ष भयो पेन्सन निकालेको उयो।
बिहा भेट्ने बाटो निकाल्छ आउँछ नि।
पेन्सन निक्लेर न समाजसेवी गर्छु भन्नु भनेपछि गाउँ 1-2 महिना घुम्ने, 5-6 महिना काठमाडौँ काम नलाग्ने उसो भन्नु।
होइन होइन होइन, जस मान्छेले सहयोग र समाजको लागि गर्ने भने काठमाडौँ बसेर पनि गर्न सकिँदो रहेछ क्या, त्यो चाहिँ हो।
राइट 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 राइट।
किनभने एउटा मान्छेको चाहिँ सोचाइ हुनु पर्यो है। म गाउँमै बसेर गर्छु भन्ने पनि होइन क्या, जहाँ जहाँ आफू रहिरहेको ठाउँबाट पनि गर्न सकिन्छ।
हजुर।
मेरो चाहिँ त्यही हो।
तर खाजा ब्रेक सकियो त हाम्रो।
खै अब फुटा थियो,
अब बिस्तारै हामी निस्किने होला होइन, कति बज्यो? खाजा ब्रेक सकियो के अब।
फुटाएको थियो अरे, मैले खानु नि पाइनँ, आफूले खाइछन्, पोका पारेर अगाडि मेरो अगाडि राखिदिएका छन्। अब
सबै मामाले खानु भएको भन्ने हो।
यिनीहरूले खान्छन्, मलाई पो खायो भने देखान् क्या।
ल हेर न।
हो नि, खाजा ब्रेक
यहाँबाट कहिले त्यो उठेको छ, त्यो यहाँ बसेको लगभग 2 घन्टा भयो होला, आफूले कसले खान्छ तपाईँले त खाएको होला नि।
यो चाहिँ मजाको छ नि यो
खुर्सानीको अचार नि आधा बनाउनु भयो त तपाईँले।
ए होइन र हट सस हो नि, यसले त
हर्ष चाहिँ यो
यो चाहियो भने हाम्रो रुचि चलचित्र मन्दिर बेनीमा सम्पर्क गर्यो भने मम्मीले मिठो बनाउनुहुन्छ।
बनाइदियो त यार। हो नि। ए यो जस्तो यताबाट हामी छिर्यो भने यता कुनबाट आउने भन्नु अरे, रिखार लगायत अर्को के छ? इटालियन बेस क्याम्प भनेको त यता मुनामुदीको नि होइन र, यताबाट आउने।
उताको छुट्टै भन्छ क्या, यताकोलाई नि भन्छ क्या।
डिबिसी हाम्रो नि यहाँ नि छ उता यता छ नि, उताको नि छ के अरे।
डिबिसी उताको साइडमा पनि छ, पल्लो साइडमा पनि छ। यो साइडको चाहिँ हाम्रो भएको अरे, उताको धौलागिरी गाउँपालिका साइड उहाँको चाहिँ फेरि अर्कै छ क्या, धौलागिरी बेस क्याम्प चाहिँ।
त्यो।
ए पिरो छ क्या त्यो त, हिजो खाएर तर्सेको म।